Welcome back to my another video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ भाउजू र म जाँदैछौँ तुलसीपुर। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो सानो भाउजू सधैँ चाहिँ हेर्नुहोस् होला राम्री भइसक्नु भएको ल। हामी किन जानु लाग्यौँ भन्नु न त, उसले यता किन जानु लाग्यौँ भन्नु ल।
हामी जान लाग्छौँ त्यो के अरे के बनाउन रे
प्यान नम्बरमा हेरेर त भन्नुहोस् भनेको थाहा आएन उहाँलाई। प्यान नम्बरमा जाँदैछौँ। फाइनली हामी गाडीमा बसिसक्यौँ अनि हाम्रो अवस्था चाहिँ एकदम धेरै गम्भीर छ, हेर्न सक्नुहुन्छ। भाउजू काखमा बस्नु परिरहेको बिचको रमाइलो छ तुलसीपुर जानलाई। अनि यहाँ गीत हेर्न सक्नुहुन्छ।
हामीलाई स्क्याम गर्यो नि गाडीवालाले।
खाली सजाम बसौँ भनेरै यसरी बसाइदिएको ठिक छ। अनि यहाँ एकजना भाइले चाहिँ गीत गाउनु भयो, छोड्दैन यति सुन्नु भइरह्यो यहाँ चाहिँ। हेलो। लोकल बसमा भ्लग बनाउने वातावरण नभइसकेपछि चाहिँ मैले बनाएको भिडियोहरूमा भोइस ओभर गर्दैछु। अनि यहाँ चाहिँ हाम्रो ड्राइभर दाइले चाहिँ एकदमै धेरै सिरियस गीत बजाउनु भइरहेको थियो। अनि मैले मेरो नभएको एक्सलाई सम्झेर म पनि सिरियस भइरहेको थिएँ ड्राइभर दाई सँगसँगै। अनि यहाँ मेरो भाउजू हुनुहुन्छ, बाहिरतिर हेर्दै हुनुहुन्थ्यो। एकछिनपछि चाहिँ हाम्रो ड्राइभर दाइले फेरि सुदूरपश्चिमतिर गाइने गीत बजाउनु भयो। अनि मलाई चाहिँ एकदम धेरै खुसी लाग्यो किनकि मलाई एकदमै मनपर्छ। बुझ्न त म खासै बुझ्दिनँ, तैपनि मलाई चाहिँ एकदमै सुन्नमा चाहिँ रमाइलो लाग्छ क्या। अनि हामी चाहिँ यो पुलमा आइपुगिसकेका छौँ। यो पुलको नाम के हो थाहा छैन मलाई, तर पनि म यसमा यो हेरेर मैले सम्झिरहेको थिएँ कि बर्खामा यहाँ चाहिँ पानी कति धेरै आउँछ होला है भनेर, कति फराकिलो ठाउँ भनेर। अनि एकछिन पछिको हिँडाइपछि हामी एन्ट्री गरिसकेका छौँ तुलसीपुर। यो कुन ठाउँ हो थाहा छैन मलाई, त्यही पनि म भिडियो बनाउँदैछु है त। अब हामी चाहिँ झर्न थालेको, एकदमै धेरै भिड छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। यस्तै धेरै टाइम पनि एकदम धेरै लाग्यो कि अरू बेला नर्मल त्यही 1 घन्टामा पुग्थ्यो, अनि 1.5 घन्टा जति नै लगाइहाल्यो झर्दै होला अगाडि। अनि एकदमै धेरै प्याक छ आज चाहिँ। अनि यहाँ चाहिँ हाम्रो तुलसीपुरको नजरिया। अनि हामी चाहिँ वीरेन्द्र चोकभन्दा अलिकति अगाडि आएको थियौँ। त्यो चाहिँ यहाँनिर हामीले छिमेकीहरूलाई सोधेको कि हामीलाई थाहा छैन नि त, त्यही भएर। अनि अब चाहिँ हामी झर्छौँ अनि जान्छौँ। त एकजना भेटिनु भएको छ प्यान नम्बर बनाउने नै, उहाँलाई थाहा छ अरे कार्यालय कहाँनिर छ भनेर। अनि उहाँको हेल्प ल्याएर चाहिँ हामी जान्छौँ अनि हेर्दै गर्नुहोस् है। हामी चाहिँ झरिसक्यौँ गाडीबाट अनि अब जान थालेको। अनि उहाँ दाइले नै हेल्प गर्न थालेको। जाउँ।
हजुर
कर कार्यालयमा,
कर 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 तल सब्जी मुन्नी लिएर क्या
कर कार्यालय अहिले तल सार्यो अरे नि, पहिला चाहिँ माथि थियो अरे। अनि अहिले चाहिँ त्यो गरिसकेपछि हाम्रो जेनजी आन्दोलनमा जलिसकेपछि चाहिँ उहाँहरूले तल सार्नुभएको रहेछ।
कालिका मन्दिर
अनि हामीलाई थाहा थिएन। अनि उहाँ दाइले चाहिँ हामीलाई हेल्प गर्नुभयो जानलाई, उहाँ पनि त्यही जान थाल्नुभएको रहेछ। अनि त्यही नै हाम्रो तुलसीपुरको नजरिया चाहिँ यसरी हेर्न सक्नुहुन्छ। बोबाल छ कस्तो रहिरहेको तपाईँको सेकेन्ड टाइम हो? मेरो कति थर्ड होला हौ यो। गणेश पार्क चाहिँ माथितिर हो नि दाइ?
गणेश पार्क माथि
ए त्यहाँ चोकदेखि कति लाग्छ उता माथितिर जानु?
त्यहाँ त धेरै छ, तर रक्षा चौर गएर यता भित्र माथि जानुपर्छ।
ए अटोहरू जान्छ होला नि?
जान्छ।
हामी चाहिँ फाइनल आइपुगिसक्यौँ।
छिर्ने ठाउँ छैन।
कति रुपियाँ हो?
यति तल हो, अब यति यति भयो।
कति रुपियाँ हो? ए होइन, म यतै दिइहाल्छु 100 रुपियाँ। होइन होइन, पर्दैन पर्दैन, म दिइसकेँ। हामी चाहिँ पुगिसक्यौँ। यता भित्रपट्टि रहेछ त्यहाँ चाहिँ। अनि अब हामी जान्छौँ त्यहाँ।
भयो पैसा।
ट्रेन छ।
ल
हस्, धन्यवाद।
माथि जानु घुम्न थियो।
खै हेरौँ अनि कति टाइममा सकिन्छ। अलिक छिटो भयो भने चाहिँ जान्छौँ होला, ढिलो भयो भने धेरै टाइम लाग्यो भने चाहिँ जाँदैनौँ। अनि यहाँ चाहिँ छ हाम्रो राजस्व कार्यालय, हेर्न सक्नुहुन्छ।
सक्नुहुन्छ भिड चाहिँ कति छ, हामी हेर्छौँ। अनि भित्र सायद भिडियोहरू चाहिँ बनाउन दिनुहुन्छ कि दिनुहुँदैन, मिल्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने नै छु है। यहाँ चाहिँ बाबुजीले मेरो राष्ट्रिय परिचय पत्र बोकेर बस्नु भइरहेछ। अनि हामी चाहिँ फर्म भर्न थालेको, त्यसको लागि चाहिँ फर्म भर्न पर्दो रहेछ पहिला, अनि त्यही भएर हामी फर्म भर्न आएको छौँ। अनि फर्म भरिसकेपछि चाहिँ भित्र गएर के गर्नुपर्ने त्यो गरेर हामी आज राष्ट्रिय परिचय पत्र मैले प्यान नम्बर बनाएर जान्छौँ है त। गाइस फाइनली बनिसक्यो मेरो के अरे प्यान नम्बर।
पानी किनौँ न।
अनि यसलाई चाहिँ म तपाईँहरूलाई देखाउन मिल्दैन है। अनि अब हामी जान चाहिँ थालेको, त्यही नै हो, त्यही त होला है, सिग्नेचर आफ्नै त गर्ने होला।
अँ होला, किनकि म चाहिँ मैले बनाउँदाखेरि चाहिँ ल दुई ठाउँमा जति मैले सिग्नेचर गर्दै हिँडेको थिएँ कि।
अनि यहाँ चाहिँ एउटा साइन गर्नुपर्ने थियो, त्यो खाली थियो। अनि मैले त्यहाँ स्टाफलाई, त्यहाँको सरलाई सोधेको थिएँ कि के गर्नुपर्ने छ, यो साइन चाहिँ कसले गर्नुपर्ने हो भन्नुभएको थियो। अनि तपाईँको साइन हो भन्नुभएको थियो। अनि त्यही भएर हामी चाहिँ फर्किहाल्यौँ। अनि यहाँ चाहिँ अगाडि हुनुहुन्छ भाउजू। अनि अघिको दाईको घर चाहिँ घोराइ होइन अरे, अलि यतै हो अरे। अनि हामी अलिकति टाइम भ्यायो भने कतै घुम्न जाउँला भन्ने हिसाबले चाहिँ अलिक छिटो निस्किरहेको छौँ। सो let's चाहिँ हेरौँ है के गर्छौँ हामी। यहाँ चाहिँ भाउजूले पानी तिर्खा लाग्यो अनि पानी खानु पर्यो।
पानी दिनु न एउटा, हजुर बाहिरकै दिनु है। आयो भन्दा
के भयो अरे भन्नु त?
त्यो तिर्खा लाएर लास्टै भएको थियो कि म त।
पानी आएर चाहिँ मलाई आनन्द आयो रे गाइस। भनेपछि तपाईँलाई धेरै पानी तिर्खा लागेको रहेछ। अनि अब चाहिँ हामी अटोमा जान्छौँ है। हामी चाहिँ फाइनली अटोमा चढिसक्यौँ। अनि अब चाहिँ हामी जान थालेको गणेश पार्क। अनि हामी दुईजनाले चाहिँ निदो गऱ्यौँ गणेश पार्क जाऊँ भनेर। अब यति टाढा आइसकेपछि काम यति छिटो भ्याइहाल्यो। एकैछिन त्यो फर्म भरिसकेपछि भित्र 2 नम्बर रुममा जानुहोस् भन्नुभयो। अनि त्यहाँ गइसकेपछि त्यो तपाईँको नाम भन्नुहोस् भन्यो, नाम भनेपछि त उहाँहरूले त्यो कार्ड निकालेर दिइहाल्नु भयो, सक्यो काम त्यो पनि। अनि त्यही भएर हामी चाहिँ जान्छौँ गणेश पार्क। सो हेर्दै गर्नुहोस् है। कस्तो लाग्यो त नि तपाईँले तुलसीपुर बजार? तर हामी दुईजना गइसकेका छौँ कि गणेश पार्क, त्यही पनि चल्दैन आज भनेर पहिला गएको थिएँ बाइकमा, अनि यहाँ पनि बाइकमै जानुभएको थियो। फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ गणेश पार्क। अनि पैसा पनि किन्दैन दुई यहाँ छ 200 रुपियाँ नि दाइ। ल धन्यवाद।
यहाँनिर लाग्यो हुन्छ नटो।
हजुर अँ यहीँबाट हुन्छ नि त। अनि यहाँ चाहिँ मेरो भाउजू टिकट ल्याउन जानुभएको छ, प्रति व्यक्ति 50 रुपियाँ। हामी चाहिँ टिकट लिएर जान्छौँ। अनि कति
100 दुइटाको।
हामीले ट्राइपडै ल्याउन बिर्स्यौँ कि यस्तो हुन्छ हेर्नु त। हिजोतिर हामी घुम्न गएको थियौँ नि, त्यो बेलामा हामीलाई ट्राइपडको केही जरुरत थिएन होइन, ट्राइपड बोक्यौँ हामीले, तर आज हामीलाई जरुरत छ तर बोकेनौँ हामी। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ। अनि स्वागत छ तपाईँहरूलाई गणेश पार्कमा, म सँगसँगै है तपाईँहरूलाई पनि स्वागत छ। अनि यहाँ पनि लेखेको रहेछ, के लेखेको छ यहाँ? राप्ती पिस पार्क पो रहेछ त। मैले गणेश पार्क भनिरहेको थियौँ हामीले, अहिले नाम चेन्ज गरेछ क्या। ल त म देखाउँछु साथीभाइहरूलाई, आफ्नै मान्छेहरूलाई देखाउँछु म। अनि यहाँ एकदम हिरोइन बनेर हिँड्दै हुनुहुन्छ मेरो भाउजू। कसैलाई जरुरत छ भने जानु होला है।
सिङ्गल छु है म।
आमा उहाँको के अरे कति कति वर्षको, 4 वर्षको बच्चा पनि छैन, छँदै छैन त्यहाँ होइन। अनि म तपाईँहरूलाई खतरावाला डस्टबिन देखाउँछु है त, बवालवाला डस्टबिन मैले हेरेको थिएन, ऊ त्यहाँ हेर्नु त। रमाइलो भइरहेछ, त्यति धेरै भिड चाहिँ छैन किनकि आज सन्डे हो नि त। सन्डे अब सबै बच्चाहरू आउने भनेकै पार्कहरूमा आउने भनेकै बच्चाहरू अलिक धेरै म्याक्सिमम्, अनि बच्चाहरू स्कुल गइहाल्छन् सन्डे, त्यही भएर पनि होइन। हेर्नुहोस् युनिकवाला चाहिँ देखेँ मैले डस्टबिन, युज मी रे। तर मजाको रहेछ है। अलि बेर हामी बसेर जान्छौँ होला कि।
तपाईँको बर्थडे यति बेलै भएको भए त नि यसरी नै सेलिब्रेट गर्नुहुन्थ्यो कि नि।
अँ मेरो बर्थडे त जहिले हामी घरै गएको बेलामा हुन्छ नि, छुट्टी बेलामा पर्छ, बच्चाहरूको छुट्टी बेलामा पर्छ, हामी त्यति बेलामा चाहिँ घर पुगी गइसकेका हुन्छौँ, त्यही भएर
झन् रमाइलो हुन्छ घरमा सबैजना भएको बेलामा, सबैजना बाहिर भएको बेलामा चाहिँ।
घरमा त झन् रमाइलो हुन्छ नि। तर अहिले धेरै नै चेन्ज भयो, धेरै नै चेन्ज भएको रहेछ गाइस, एकदम राम्रो लाग्यो मलाई चाहिँ, ठुलो फराकिलो ठाउँमा। अनि टिकट पनि त्यति धेरै महँगो नै है, 50 पर पर्सन 50 भनेको त सस्तै हो नि। कति कति महँगो लिएर चाहिँ राम्रो छ, बबाल छ। आउनुहोस् तपाईँहरू घोराई तुलसीपुर हुनुहुन्छ भने तपाईँहरू कृपया एकचोटि आउनु होला। तपाईँहरू आइसक्नुभयो होला, त्यही पनि म अलि ढिलो जस्तो नआउनु भएको कोही हुनुहुन्छ भने यो मेरो भिडियो हेरेर आउनु होला, एकदम धेरै बबाल छ।
नआउनु भएकोहरू आउनु होला।
अनि म तपाईँहरूलाई देखाउँछु नै फेरि के के छ भनेर, हेर्दै गर्नुहोस्। आज म तपाईँहरूलाई राप्ती पिस पार्कमा घुमाउन जाँदैछु, हेर्दै गर्नुहोस् है त। आउनुहोस्, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै धेरै, एकदमै धेरै युनिकवाला गेट हेर्न सक्नुहुन्छ। यसलाई के भन्छ हौ?
गेटै होला,
होइन कि यो डाइनो, यो के को मुख हो?
टाइगर।
टाइगरको हो? आउनुहोस्, टाइगरको होइन डाइनोसरको हो।
टाइगर हो। उताबाट हेर्नु त,
देखेको छैन हौ। ए अँ हो हो हो, टाइगरको रहेछ। अनि आउनुहोस् न सँगसँगै।
तपाईँको कपाल कस्तो राम्रो, कसले बनाइदिएको?
अनि यो यसको आउनुहोस् अलिकति। अनि यो कपालको क्रेडिट चाहिँ मेरो भाउजूले ल्याउन चाहनुहुन्छ, किनकि उहाँले नै बनाउनु भयो अनि उहाँले सोध्नु भइरहेको छ क्रेडिट ल्याउनको लागि। अनि यहाँ मेरो पछाडिको ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ झरना एकदमै धेरै राम्रो छ, हेर्नुहोस् है कस्तो लाग्यो। राम्रोसँग गरेर देखाइदिनुहोस् तलदेखि माथिसम्म। मैले चाहिँ यहाँ फोटो खिच्न थालेँ तर फाइनली यहाँ पानी सुकिसक्यो। फाइनली रे मैले हेरेँ त पानी सुकिसक्यो, त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ उतातिर है, जू हेर्न जाऊँ। जू जस्तो छ यहाँ के के छ अनि म तपाईँहरूलाई देखाउँछु, फेरि हेर्दै गर्नु है, आउँदै गर्नुहोस् मेरो पछि पछि। यता हेर्न सक्नुहुन्छ मुसाहरू, अनि यता चाहिँ हाम्रो उल्लु देखाउनुहोस्।
हाम्रो उल्लु बहादुर हुनुहुन्छ, कुनामा गएर रिसाएर बस्नु भएको छ।
किन जानुभएको भन्नु त?
रश्मिलाई कुरेको तपाईँ ढिला आउनुभयो अरे, त्यही भएर।
हो ऊ रिसाएर उता जानुभयो, मतिर नि हेर्नु त।
चिल हो उहाँ चाहिँ, चिल राजा हुनुहुन्छ।
चिलो होइन उल्लुले
ए एउटा उल्लु यहाँ हुनुहुन्छ।
यिनीहरूले नेपाली बोल्न आउँदैन रहेछ नभन्नु होला, कृपया हामी सबैजना रेस्पेक्ट गर्छौँ, त्यही भएर। बाँदर चकचके त भइहाल्छ नि नि।
ए दुम्सी नानी, दुम्सी।
अँ ऊ त्यहाँ छ, देखिरहेछ।
अलिअलि। ओ यहाँ चाहिँ हुनुहुन्छ रश्मिको साथी।
अनि यहाँ चाहिँ साथी, मेरो प्रिय साथीहरू धेरै पछि भेट्न आएको यिनीहरूलाई। उनीहरू त माया मानेर आइसक्यो मेरोतिर। हेलो हेलो प्रिय साथीहरू, ऊ
आफ्नो बेस्ट फ्रेन्डलाई चिनेनौ? किन रिसाएर गएको के यता आऊ?
किन रिसाएको भन त?
बेस्ट फ्रेन्ड आइसक्नु भयो।
ल यत्तिको बेइज्जत गर्ने भाउजू सबैको जिन्दगीमा हुन जरुरी छ है। यहाँ चाहिँ हाम्रो जिराफ दाजुले एकदमै मुन्टोलाई यसरी माथि तानेर बस्नु भइरहेछ, उभिनु भइरह। हेर्नुहोस्। हेलो, तपाईँको मुन्टो कति लामो? तपाईँ उसको मुन्टो देखाउँदाखेरि शरीर देखिँदैन, शरीर देखाउँदा मुन्टो देखिँदैन। गर्नु गाइज, आफ्नो त यस्तो त्यसमा फोटो खिच्नलाई जोडी नै छैन। यदि कोही इच्छुक हुनुहुन्छ भने आउनु होला कृपया लाएर मेरो साइडमा बस्नको लागि, किनकि म एक्लै भएँ एकदमै धेरै। अनि हेर्नुहोस् यहाँको चाहिँ जोडी चाहिँ हुनुहुन्छ तर अलिक टाढा हुनुभयो, त्यही भएर सम्झिँदै हुनुहुन्छ।
कहाँ म सिङ्गल हो नि, म सिङ्गल छु है। कोही इच्छुक हुनुहुन्छ भने भ्याकेन्सी अन छ, खुल्ला छ।
अनि सिङ्गल हुनुहुन्छ, उहाँलाई बिहा गर्नुभयो भने चाहिँ एउटा ल्याउँदा एउटा फ्री हो, फेरि बच्चा फ्री। अँ त्यो जस्तै अब यस्तो देशमा के अरे यसलाई के हार्ट सेपमा बस्नको लागि कोही इच्छुक हुनुहुन्छ भने आउनुहोस्, तपाईँ र म बसौँला है। त्यही नै हो, अब त सिङ्गल भएर बस्न पाइएन, त्यही पनि एकछिन ट्राई मारिदिउँ न होइन, एक्लै भए पनि। खै ल देखाइदिनु बसेँ ल। यहाँनिरको चाहिँ भ्याकेन्सी एकदम ओपन छ, आउनु होला। केही पनि चाहिँदैन होला कि, फर्म भर्न पनि पर्दैन, आए मात्रै, डकुमेन्ट केही पनि चाहिँदैन, आउनु भए मात्रै हुन्छ है।
फर्म भर्न पनि पर्दैन, डकुमेन्ट पनि चाहिँदैन।
सिट त धेरै खाली भयो, दुई चारजनै अटाउला जस्तो भयो त।
दुई चारजना होइन, कहाँ दुई चारजनालाई अट्छ र नि, एकजना मात्रै हो।
अट्न त यहाँ दुई चारजना दुई तिनजनै अट्नुहुन्छ, तर के गर्नु मनमा अटाउन सकिएन होइन, मनमा पनि त अटाउनु पऱ्यो नि त, त्यही भएर अहिले हालसाललाई एकजना मात्रै आउनु होला। स्वागत छ तपाईँलाई। हजुर जनावरहरू यता छन् रे, भाउजूले आउनुहोस् आउनुहोस् यता छन् भनेर बोलाउनु भइरहेछ मलाई। अनि म चाहिँ मेरो भाउजूको पछि पछि लाएर गइरहेको छु है। को को तपाईँहरूको भाउजूको पछि पछि लाएर हिँड्नुहुन्छ भन्नुहोस् त?
ए अस्ट्रिच रहेछ, अस्ट्रिच।
हजुर कहाँनिर रतुवा हो यो त? खै ए अँ उताभरि बिहान भएन कि क्या हो,
ए चित्त कुना
त्यसो फोनमा चाहिँ देखिरहेन उता। म तपाईँहरूलाई साइडबाट देखाउँछु है,
चितुवा।
म देखाउँछु हेर्नुहोस्।
आनन्दले सुतेर बाल छैन हेन्समलाई, हेन्सीलाई बाल छैन होइन, के को बाल दिनुहरू, आनन्दले सुत्ने। हामी खासै धेरै बाल दिन्नौँ होइन। अनि हाम्रो क्यामेराम्यान दाइले भन्नुभएको त्यहाँ एकजना सिस्टरलाई गोरी निकालिदिउँ कि काली रे, यतिको व्यवस्था त हुनु पऱ्यो। तपाईँ के निकालिदिन भन्नुहुन्थ्यो तपाईँले भनेको भए?
म जस्तो छु त्यस्तै।
यो अहिले यहाँ क्या भ्लगमा भएको भए जस्तो भने थाहा छ, रियालिटीमा त गोरी निकालिदिनु भन्छ नि जसले नि।
होइन नै, अब मान्छेले मलाई देखिरह, मलाई चिन्ने मान्छे मात्रै हुनुहुन्छ नि त मसँग एड भएको, मसँग सोसियल मिडियामा। अनि रियलमा त काली छ, अहिले चाहिँ हेर न कति सेतो निकालेको फोटो भन्छन् मान्छेहरूले। त्यही भएर नेचुरल होइन, बी नेचुरल, लिभ नेचुरल।
हामी चाहिँ निस्किन थालेको अब। एकदमै धेरै रमाइलो भयो हाम्रो गणेश पार्क घुमेर। हामी अटोमा बसिसक्यौँ अनि अब चाहिँ जान्छौँ हामी घोराई चोकमा। घोराई चोकबाट चाहिँ घोराई जाने गाडी राख्छ अरे, अनि त्यहाँबाट चाहिँ हामी फर्किन्छौँ। फर्किँदैछौँ। अनि हेर्न सक्नुहुन्छ यहाँ फेरि काखमा बस्नेले कहिले पनि नछोड्ने भयो। आज नन्दलाई काखमा राख्ने दिन रहेछ है। उहाँले मलाई काखमा राखेको राखेको हुन्छ अघिदेखि। हामी चाहिँ अटोबाट झरिसक्यौँ। अब चाहिँ पारी बस स्ट्यान्ड पारी रहेछ, अनि हामी पारी जान्छौँ है। हामी चाहिँ बसिसक्यौँ गाडीमा। यो हाइस भन्छ कि के भन्छ यसलाई, देखाउनै बिर्सेँ। हामी चाहिँ उतातिर गयौँ भने, सिधै गयौँ भने घर आइपुग्छौँ।
उतै जान त।
ल हामी चाहिँ झऱ्यौँ, बस पार्क जाने।
बस पार्क जानु बस्नु होला, अरू हिँड्नु।
हामी फाइनली झरिसक्यौँ। अनि अब चाहिँ हामी कहाँ जान्छौँ?
पैसा थियो त तिम्रो?
ल हामी गएको भाइ। हामी चाहिँ घर आइपुग्न थालिसक्यौँ। अनि हातमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो प्याकेट छ, यसमा हामीले के के सामानहरू लिएर आइरहेछौँ। अनि आउनुहुन्छ मेरो भाउजू। हाम्रो दुवैजनाको बेहाल छ हालत, तर पनि ठिक छ, हामी हिँड्दैछौँ हिम्मतका साथमा। हामी चाहिँ रुममा आइसक्यौँ। अनि त्यही नै हो, आजलाई यति नै। धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला है त, बाई बाई।